70 वर्ष भई मेरो आँखाले त्यस्तो गृहमन्त्री त्यो बिरामी भाटा आएको देखाएको छैन। ऊ आएर पनि उनले जस पाएन। पीडा र मायाले रोएको हो। अरूलाई चाहेछ राज्य लुट्न परेको छ, कसैलाई खुट्टो तान्न परेको छ, काम गर्न नदिनलाई, यो देश बिगार्नलाई। नत्र सुदन गुरुङलाई म जिन्दगी 70 वर्ष उमेर भयो, कुनै गृहमन्त्री आएर त्यस्तो चाहिँ नि रातभरि आएर चाहिँ नि रोएर बस्ने गृहमन्त्री मैले कुनै पनि देखेन क्या।
धेरै मात्रामा चाहिँ बालेन सरकार मुर्दाबादका नाराहरू जताततै पनि सुनिन लागे, आन्दोलन पनि चलिरहेको छ। के लाग्छ तपाईँलाई चाहिँ सरकार दोषी हो कि या त के गर्नु पर्छ?
सरकारले गरिरहेछ, गर्न दिएन, नदिनलाई खुट्टा तान्नलाई यो गरेको। बालेनले नै अहिले राम्रै गरेको छ। सुदन गुरुङले त बिरामी भाटा अहिले 70 वर्ष उमेर भई सुदन गुरुङ रातभरि बस्या 7:30 बजे गएको छ त्यो हस्पिटलबाट। नबाच्ने स्थिति भएपछि ऊ रुँदै गयो बिचरा।
तपाईँ सँगै हुनुहुन्थ्यो त्यो दिन सुदन गुरुङसँगै?
रातभरिसँग 1 बजे गएर यहाँ औषधि लिँदै उधारो दिएन छ, औषधि लिँदै कारण यो छ, उनीहरूले पैसा राज्यले तिरिसक्यो, मलाई तिर्नु परेन। अब त्यो 200 कति थियो पठाउले लियो भन्यो, 80 रुपियाँ दाम भएपछि मलाई निन्द्रा लागेन। म राति हुँदा उठेर गएर औषधि उधारो लिइदियो, त्यो उहाँहरूले तिर्यो, बिल मसँग छ।
जो सरकारका गृहमन्त्री चाहिँ गणेश नेपालीको जुन उपचार सिलसिलामा चाहिँ रातभरि वीर हस्पिटल नै हुनुहुन्थ्यो।
ऊ मेरो 70 वर्ष भई मेरो आँखाले त्यस्तो गृहमन्त्री त्यो बिरामी भाटा आएको देखाएको छैन। ऊ आएर पनि उनले जस पाएन। त्यो चाहिँ नि ज्ञानेन्द्र साई भन्ने मान्छे को कहाँ मलाई भेटोस् एकचोटि, म गर्छु उसँग छलफल। त्यो ज्ञानेन्द्र साईले त्यसरी गाली गर्नुपर्ने छैन, किन उसले त गर्न खोज्या हो, गरे हो। त्यो दिन रातभरि हामी सुतेका छैनौँ। म भोलिपल्ट 6 बजे त्यो ऊ 7:30 बजे हिँड्यो, म बेलुका आएँ त्यो लास्ट टिचिङ हस्पिटल पठाएर। गरिबले लाई गरेको थियो, त्यो गरेको सुदन गुरुङलाई जस नदिने र धेरै भट्याउनु त भएन नि, पाप बोल्न त भएन नि।
कतिले त स्टन्ट गर्यो भनेर संसद भवनभित्रै पनि आरोप लगाइरहेछन् बुवा।
त्यो खुट्टा तानेका सबैलाई राज्य चाहिएका, काम गर्न सक्दैनन्, काम गर्नेलाई काम गर्न दिँदैन। अहिले यो काम चाहिँ सुदन गुरुङले एकदम ओके मान्छु म चाहिँ यसमा चाहिँ।
यस्तो गृहमन्त्री तपाईँले देख्नु भएको थिएन।
म 70 वर्ष भए देखाएको छैन। उसको र मेरो हात मिलाएर 3 बजेर 10 मिनट जाँदा चिया खाएँ त्यहीँ। त्यो चियाको भरमा बिहान 7:30 बजे ऊ गयो। अब डाक्टरले आसपास मारेपछि सक्दैन हुँदैन भनेपछि उसले छोड्यो।
सरकारले जे सम्भव हुन्छ सम्भव भए जति गर्छु भनेको थियो त्यो।
राज्यले गर्छु भने मैले उधार लिँदै औषधि पनि पैसा राज्यले तिर्यो, मैले तिर्नु परेन,
ए जस राज्यले जति गर्नुपर्ने थियो एउटा नागरिकको लागि गरे हो।
गरे हो। यो यसमा चाहिँ गरे हो।
अहिले सरकारलाई दोष दिइरहन्छ यो घटना हुनुमा।
त्यो खुट्टा तान्ने गरिब गुरुवालाई बिगार्ने, ठुल्ठुलो खाने, मोज गर्ने, नत्र गर्नेलाई गर्न दिनु पऱ्यो नि। बालेनले पनि गर्न खोजेको छ। सुदन गुरुङ गृहमन्त्रीले त त्यति गरे मलाई जिन्दगीमा थाहै छैन, त्यति गरेको छ। गर्दा नि ऊ नबाच्ने भएपछि 7:15 बजी ऊ वीरेश अस्पताल हिँड्यो। रातभरि त्यहाँ सिटमा निदायो बिचरा। ऊ त जहाँ पनि सुत्न पाउँथ्यो नि। एउटा मायाले बसियालाई रिसले बसिया यस्तो गर्ने उस्तो गर्ने भने सबैले भाँडिदियो। त्यो कुरा म कहिले पनि सुन्दिनँ। ज्ञानेन्द्र साई भनेको के मान्छे कस्तो मान्छे भन्ने मलाई थाहा छ, मैले चिने।
होइन, अरू माननीयज्यूहरूले नि आरोप लगाउनु भयो त्यहाँ त एमाले काङ्ग्रेसका त सरकारै हत्यारा हो भनेर, केही पनि गरेन बचाएन भनेर।
त्यो उनीहरूलाई राज्य चाहियो, राज्य चाहियो कि कसलाई चाहियो, सबैलाई राज्य लुट्नु परेको छ, सबैलाई चाहिँ ठुलो मान्छे हुनु परेको छ। एमाले गाली गर्नुपर्ने त अब ठुलो मान्छे हुनलाई अब जसले पनि गाली गर्यो। यो अस्तिको बेला यो काम चाहिँ एकदम 100मा 100 ठिक छ कि म ठिक छ भन्छु।
कति बजी आउनु भएको थियो गृहमन्त्रीज्यू सुदन गुरुङ चाहिँ त्यहाँ?
11 बजी राति
11 बजेदेखि बिहान 7 बजेसम्म।
11 बजे आएर 1 बजे एयरपोर्ट गएर गाडी त्यो प्लेनको व्यवस्था सबै गरेर अनि फेरि डाक्टरसँग मिटिङ बसेर अब हुन्न त भनेपछि अनिखेर 7:15 बजे म छुट्टिएर ल बाबु भनेर उता गयो सुदन गुरुङ, म यता आएँ। ऊ गृहमन्त्री भएपछि त्यो दिन मैले 3 बजेर 10 मिनट जाँदा हात मिलाएको छु उसँग। उसले ज्यानले भ्याएसम्म यसलाई बचाउँछु भनेर उसले कोसिस गरे पनि हो। यो राज्यले बेहोर्छु भने उसैले हो। हामीले चाहिँ दुखी गरिब मऱ्यो बाँच्छ कि भनेर गएर 1 बजे नि गएर म बुढो मान्छेले औषधि उधारो दिएन, उसलाई चिनेको थिएन। ल पैसा म दिन्छु भनेर मेरो नम्बर राखेर बिल यहीँ छ तिर्दिएँ। अनि त्यो पनि राज्यले तिर्यो, मैले तिर्न लाएन भनेर।
त्यसो भए जसरी संसदमा उहाँ बोल्दा बोल्दै भकानिनु भयो, रुनुभयो होइन, त्यो भित्र एउटा पीडा नै हो।
पीडा र मायाले रोएको हो। अरूलाई चाहेछ राज्य लुट्न परेको छ, कसैलाई खुट्टो तान्न परेको छ, काम गर्न नदिनलाई, यो देश बिगार्नलाई। नत्र सुदन गुरुङलाई म जिन्दगी 70 वर्ष उमेर भयो, कुनै गृहमन्त्री आएर त्यस्तो चाहिँ नि रातभरि आएर चाहिँ नि रोएर बस्ने गृहमन्त्री मैले कुनै पनि देखेन क्या।
दर्शक यति बेला हामी न्यु रोडमा छौँ। फुटपाथमा व्यापार गर्न थालेपछि यसरी अहिले प्रहरीलाई नै हामी यहाँ देख्न सक्छौँ। उहाँहरूले यो व्यस्त फुटपाथमा यसरी फेरि व्यापारीहरूले व्यापार गर्न थालेपछि
कल्पनालाई तुरुन्त हटाउनुहोस् त यसरी, यो हुँदै भएन, यो सपना हटाउनुहोस् प्लिज। होइन, यसरी तपाईँको आतङ्क मचाउने, सरकारलाई फेल खेलाउने, यो बाबा बाबा यो
ए सर,
यो सब पार्टीका झोलेहरू सालेहरू गएर उता गर्नुहोस् त, म नदेखाउनुहोस्, यो जरुरी छैन।
सर सुन्नु, अलिकति गफ गर न।
तपाईँहरूले सही कुरा गर्नुहोस् न।
होइन, अलिकति गफ पनि गरौँ न, तपाईँले प्रश्न उठाइहाल्नु भयो।
गफ चाहिँ म गर्दिनँ प्लिज, म आफै पनि हो, तर यसरी मलाई खिच्नु पर्दैन।
ए
तपाईँले के गर्नुहोस् भने त्यहाँ चाहिँ तपाईँ चाहिँ एउटा जाबो सानो घटनाले त्यो गर्न पाइन्छ अस्त नै, यो म गर्दिनँ किन मेरो।
त्यही कुरा तपाईँ राख्नुहुन्छ कि भने?
दर्शकवृन्द, यति बेला हामी न्युरोड क्षेत्रमा छौँ। फुटपाथ भरिसकेको छ। न्युरोड क्षेत्रका कतिपय सडकहरूमा यति बेला फुटपाथमा व्यापारहरू बढ्न थालेका छन्। नागरिकहरूले यसरी किनमेल पनि गरिरहेका छन्, व्यापारीहरूले बेचिरहेका छन्। दर्शकवृन्द, हामी नेपाली, हाम्रो परिचय यही नै हो। यति बेला हामी न्युरोड क्षेत्रमा छौँ, जहाँ यो न्युरोड क्षेत्रका सडक फुटपाथमा व्यापार धमाधम हुन थालिसकेको छ। नियम ऐन कानुन एउटा घटनालाई लिएर हुँदैन, विशेष गरी समग्र देशलाई देशको नीति नियम फरक हुन्छ। न्युरोड क्षेत्रका फुटपाथहरूमा यसरी व्यापार गर्न थालिएको छ। विशेष गरी विशाल बजार क्षेत्र, न्युरोडका आसपासका सडकहरूमा फेरि व्यापार गर्न थालिएको छ। देख्न सक्छौँ, यो हामी सचेत नागरिकले सचेत नागरिकको एउटा भूमिका निर्वाह गर्नुपर्छ। देख्न सक्छौँ यसरी सुरु भइसकेको छ। हिजो खाली हुन्थ्यो, आज त भरिभराउ देखिन थाल्यो।
सबैजना आफै जान्ने, आफै सुन्ने, आफैले चाहिने, आफै सरकार चलाउन पाए हुने, आफूले मात्र खान पाए हुने, गरिबलाई हेर्ने कोही छैन। सुकुम्बासीको घर भत्काएर सडकमा बास बस्दाखेरि उनीहरूले निसाफ पाएको छैन। अब अस्ति नगरपालिकाले त्यति नराम्रो नगरिदिएर त्यो केटालाई छोडिदियो, त्यो केटा मर्ने थिएन। नगरपालिकाको आइमाईले बोल्या सुन्दाखेरि उतिखेर समातेर लग्यो, उतिखेर छोडिदियो प्रहरी पुलिसले। हुली ल्याउने काम त ट्राफिक प्रहरीको होइन, नगर प्रहरीको होइन। नगर प्रहरीको कोठा कोठा हेऱ्यो भने यो लुटेर लगेको सामान अहिले कति छ कति भेट्छ नगर प्रहरीको। अहिले आज त्यो अस्तिबाट बाहिर निस्केका छैन उनीहरू, एकदम लुटेरा ज्यान मारा नगरपालिका हो।
ओहो, यो चाहिँ तपाईँको एउटा आरोप भयो। तर जस्तै आत्मदाह आत्महत्या रोक्नको लागि जनताले, समाजले र सरकारले के गरिदियो हुन्थ्यो र तपाईँको के छ यसमा धारणा?
कानुन बनाएर सबैले सुख पाए हुन्थ्यो। ठुलाले मात्रै ऐन, सानोका चाहिँ नि ठुलाका चाहिँ सानोको ऐन भयो क्या, ज्यान फाल्न पर्यो।
त्यो त एउटा तपाईँले राजनीतिक कुरा गर्नुभयो क्या। कतिपय घटना चाहिँ घरमा झगडा भयो, माया प्रेममा झगडा भयो भने पनि यस्ता घटनाहरू घटेका छन्। यसलाई न्यूनीकरण गर्न, कम गर्न के गर्नु पर्ला तपाईँको बुझाइ?
सरकारले नै हेर्नुपर्छ, सरकारले नै गर्नुपर्छ। अब गर्न लागे खुट्टा तानिदिन्छ, गर्न दिँदैन।
तपाईँको चाहिँ धारणा के छ? आत्महत्या नै त्यसको समाधान हो त, विकल्प हो त?
होइन, आत्महत्या गरेर कोही पनि मर्नुहुन्न, किनभने हामी जम्मै जन्मिया छौँ, मर्नलाई जन्मिया हो त। त्यो दिन म चाहिँ त्यहाँ भए भए त्यसलाई बचाउँथ्यो, त्यो पेट्रोल खोसेर फालिदिन्थ्यो, त्यो मर्न पाउँदैन थियो। त्यहाँ हेर्ने
त्यो एउटा मात्रै घटना होइन क्या बुवा, अहिले त्यस्ता घटनाहरू धेरै घटेका छन्। यो आरोप प्रत्यारोपण प्रत्यारोप भन्दा पनि यसको समाधान चाहिँ के होला र यो घटनाहरू किन बढिरहेछन्?
कानुन बनाएर कानुनले स्वच्छ राम्रो गरिदियो भने त्यसको घटना सबै घट्थ्यो।
हस् बुवा।
रोजगार।